सभाका सभापति महोदय, उपस्थित प्रमुख अतिथिज्यू र मञ्च लगायत अग्रभागमा उपस्थित हुनुभएका सम्पूर्ण गौभक्त, गौप्रेमी, यहाँहरू सबैलाई गौमाताले रक्षा गरून्, कल्याण गरून्। आजको दिन एउटा ऐतिहासिक दिनको सुरुवात भएको छ। एकातिर पञ्चगव्य अनुसन्धान र अध्ययन केन्द्रको भूमि पूजनको कार्य पनि छ भने अर्कोतिर नेपालमा पहिलोचोटि पञ्चगव्य अध्ययन गरेर गव्य सिद्ध भइसकेका केही साथीहरू हुनुहुन्छ। उहाँहरूले पहिलो पटक नेपालमा पञ्चगव्यको प्रमाणपत्र प्राप्त गर्दै हुनुहुन्छ। र यो पञ्चगव्यको प्रमाणपत्र अथवा चिकित्सा गर्न पाउने अनुमति, यसको लागि नेपाल सरकारसँग हाम्रो पहल जारी छ र केही दिनपछि हामी पक्कै पनि कानुनी रूपमा नै चिकित्सा गर्न पाउने अनुमति प्राप्त हुँदैछ। र यो चिकित्सा अध्ययन गर्नको लागि, पञ्चगव्य चिकित्सा अध्ययन गर्नको लागि करिब करिब एक वर्षको समय लाग्छ। एक वर्ष, त्यसमा पनि 5वटा सेमिस्टर छुट्याइएको छ। प्रत्येक 2 महिनामा एउटा सेमिस्टर हुन्छ। एउटा सेमिस्टरमा 5 देखि 7 दिनको अध्ययन हुन्छ। यो अध्ययनमा दुईटा भाग गरिन्छ। एउटा भाग अध्ययन सिद्धान्तको पढाइ हुन्छ र अर्को भागमा त्यसैको प्र्याक्टिकल यानि कि प्रयोगात्मक प्रशिक्षण गरिन्छ। यसरी 7 दिन बितिसकेपछि पुनः उहाँहरूलाई सम्बन्धित गौशालामा प्रयोग गर्नको लागि पठाइन्छ र 2 महिनाको प्रयोग पश्चात फेरि जुन नयाँ आउने सेमिस्टर छ त्यसमा उहाँहरूको इक्जाम हुन्छ र त्यो इक्जाम पछि त्यसपछि पुनः अर्को सेमिस्टरको पढाइ सुरु हुन्छ। यसरी हाम्रो 5वटा सेमिस्टर पुरा हुन्छ र छैटौँ सेमिस्टर त्यो चाहिँ सम्मेलनको हुन्छ। यो पहिलो सम्मेलन आज हुँदैछ। यसमा 20-21 जना गव्यसिद्धहरूले पञ्चगव्य अध्ययन पुरा गर्नुभएको छ र त्यसमध्ये केही व्यक्ति यहाँ उपस्थित हुनुहुन्छ, केही नेपालभन्दा बाहिर भएको कारणले उहाँ आउन सक्नु भएन र उहाँलाई अर्को दोस्रो साल आउने सम्मेलनमा उहाँहरूलाई ती प्रमाणपत्रहरू प्रदान गरिनेछ। र यो पञ्चगव्य अध्ययन किन गर्ने, यो महत्त्वपूर्ण कुरा छ। पञ्चगव्य अध्ययन वास्तवमा भन्ने हो भने आज हाम्रो समाजमा हरेक किसिमका दिन प्रतिदिन सरुवा रोगहरू बढ्दै गइरहेछन्। विगत 250 वर्षदेखि उपलब्ध निकायहरू कसैले पनि मानव शरीरमा भएका नसर्ने खालका रोगहरूको उपचार गरेको देखिएको छैन अथवा देखिन पाइँदैन। जस्तो हाम्रो समाजमा आजभन्दा 25 वर्ष पहिले मधुमेह बहुत कम व्यक्तिलाई थियो। रेडियो समाचारमा सुन्न पाइन्थ्यो फलानु जिल्लाको फलानु मान्छेलाई मधुमेह भयो भनेर। तर अहिले 5 जना काहीँ उभियो भने एकजनालाई मधुमेह भएको देखिन्छ। मधुमेह जसलाई डायबिटिज भनिन्छ र जसलाई सुगर रोग पनि भनिन्छ। त्यस्तै गरेर उच्च रक्तचाप दिन प्रतिदिन बढ्दै गइरहेछ। मुटुको समस्या, थाइरोइडको समस्या पहिले पहिले यो पुरुषहरूलाई मात्र हुन्थ्यो, तर अहिलेको जनसङ्ख्यामा 3% बढी महिलाहरूलाई थाइरोइडको समस्या देखिएको छ। त्यस्तै गरेर प्यारालाइसिसको समस्या, त्यस्तै गरेर किडनीको समस्या, बाँझोपनको समस्या, नपुंसकताको समस्या, दमको समस्या, ट्युमरको समस्या, क्यान्सरको समस्या, 126वटा रोगहरू दिन प्रतिदिन बढ्दै गइरहेछन्। उपाय के हो त? उपलब्ध निकायबाट त अहिलेसम्म डायबिटिज कहिले पनि निको हुँदैन भनेको छ।
हामीले नेपालबाट जब बाहिर पञ्चगव्यको अध्ययन गऱ्यौँ, अध्ययन सकिसकेपछि नेपालमा फर्किसकेपछि हामीले आफ्नै प्र्याक्टिकल गऱ्यौँ आफ्नै अफिसमा र त्यो प्र्याक्टिकलबाट के पायौँ भने नेपालका करिब करिब 4500 भन्दा बढी जो मधुमेहबाट पीडित हुनुहुन्थ्यो उहाँहरूको मधुमेह 90 दिनमा टोटल्ली रिभर्स भएको हामीले पाएको छौँ। र यहाँहरू पनि यदि मधुमेहबाट पीडित हुनुहुन्छ अथवा कुनै पनि नसर्ने रोगबाट पीडित हुनुहुन्छ र त्यसबाट मुक्त हुन चाहनुहुन्छ भने यो प्रविधि, पञ्चगव्य प्रविधि हामीले 90 दिनसम्म अप्लाई गर्छौँ, मात्र 90 दिन। किनभने 90 दिन भनेको एउटा प्रोसेस हुँदो रहेछ हाम्रो शरीरमा। यसले शरीरको शुद्धिकरण गर्नुपर्ने रहेछ। शरीरको शुद्धिकरण गर्नको लागि CBAD फार्मुलामा यसले काम गर्छ। CBAD formula पुरा हुनको लागि करिब करिब 90 दिन लाग्छ। शरीरको सफाई, शरीरका हरेक अङ्गहरूको सन्तुलन र त्यसपछि बिग्रिएका अङ्गहरूको सक्रियता र त्यसपछि यो तीनवटा प्रोसेस गर्न 90 दिन लाग्यो, 30-30 दिनको हिसाबले। अनि त्यसपछि अन्तमा 90 दिनपछि यसले चाहिँ डिफेन्स यानि कि रोग प्रतिरोधात्मक शक्तिको विकास गर्दो रहेछ, जसको प्रयोग मात्र गौमाताबाट प्राप्त हुने पञ्चगव्यबाट सम्भव छ। अबको चिकित्सा भनेको पञ्चगव्यको विकल्प केही पनि छैन। पञ्चगव्यमा सामान्यतया आयुर्वेदको केही सहयोग लिइन्छ, केही सामान्य जडीबुटीहरूको सम्मिश्रणमा। यो पनि हामीले धेरै कुराहरू त प्रयोग गर्दैनौँ, जस्तो गौत, गौमाताबाट प्राप्त हुने गौत, जसलाई गौमूत्र भनेर यहाँहरूले बुझिराख्नु भयो होला, यसलाई गौमूत्र नभन्नुहोस्, गौत भन्नुहोला। र गौत जसले वात, पित्त, कफ तीनवटैलाई सम गर्न सक्ने क्षमता छ, मात्र यसले अलिकति पित्तमा केही समस्या पैदा गर्न सक्छ कुनै कुनै व्यक्तिमा, र त्यसको लागि हामीले आयुर्वेदको सहयोग लिनुपर्ने हुन्छ। त्यो आयुर्वेदिक वस्तुहरूको सम्मिश्रण गरिएको गौत मात्रै 90 दिनसम्म यदि यहाँहरूले सेवन गर्नुभयो भने हाम्रो शरीर पूर्णतया शुद्ध हुन्छ। यसैले पञ्चगव्य अमृतम भनेर भनिन्छ। प्रकृतिले हामीलाई हाम्रो शरीरको सुरक्षाको लागि तीनवटा सुरक्षा कवच दिएको छ। प्रथम सुरक्षा कवच पञ्चगव्य यानि कि कामधेनु नस्लको गौमाता। दोस्रो सुरक्षा कवच त्यो तुलसी, जुन हाम्रो प्राय सबै हिन्दूहरूको घरमा तुलसी हुन्छ। तुलसीमा श्यामा तुलसी र रामा तुलसी। रामा तुलसी त्यति औषधि प्रयोग हुँदैन, पूजा गर्न मात्रै हुन्छ। श्यामा तुलसी जसको हामी औषधि प्रयोग गर्न सक्छौँ। र तेस्रो हो हाम्रो घरमा भएको भान्सा। यदि यहाँहरूको घरमा भान्सा छ भने यहाँले कुनै पनि हस्पिटल गइराख्नु पर्दैन, किनकि संसारको सबैभन्दा ठुलो हस्पिटल भनेकै त्यो हो भान्सा। तर यहाँहरूको घरमा किचन छ भने त्यो सम्भव छैन। किचनलाई जुन दिन भान्सा बनाउनुहुन्छ त्यो दिन तपाईँ हस्पिटलको रूपमा प्रयोग गर्न सक्नुहुन्छ र त्यहाँ बन्ने पकवानहरूलाई औषधिको रूपमा लिन सक्नुहुन्छ। तपाईँको घरमा प्रत्येकको भान्सामा 108वटा औषधि छन्, तपाईँले कहीँ जानै पर्दैन। हरेक रोगको निवारण तपाईँको घरमा छ, जसको प्रयोग हामी भोलिदेखिको यहाँ सञ्चालन हुने कक्षामा हामी विस्तार गर्नेछौँ। आज धेरै टाइम नहुन सक्छ, त्यसैले हामी छोटकरीमा मात्रै भन्छौँ कि हाम्रो शरीरमा रहने वात पित्त कफलाई सन्तुलन गर्ने एउटा चिज मात्रै हो पञ्चगव्यको एउटा द्रव्य, जुन हो गौत। त्यस्तै गरेर गौमाताबाट प्राप्त हुने पञ्चगव्यमध्येको अर्को घटक जसलाई गोमय भनिन्छ। गोमय यानि कि गोबर, गोबर गाईको वरदान, त्यसैले त्यसलाई गोबर भनिएको हो। गोबर गौमाताबाट मात्र प्राप्त हुन्छ, अरू कुनै पनि जनावरबाट प्राप्त हुँदैन र अरू कुनै पनि जनावरबाट निस्किएकोलाई मल भनिन्छ, गोबर भनिँदैन। गोबर मात्र गौमाताबाट प्राप्त हुन्छ र यो गोबर अद्भुत शक्ति छ यसमा।
गोबरले हाम्रो शरीरमा हुने पञ्चतत्त्वमध्ये पृथ्वी तत्त्वको प्रतिनिधित्व गर्छ र यसका साथसाथै हाम्रो शरीरमा यदि कुनै पनि जस्तो किडनीको समस्या छ, ब्रेनको समस्या छ, शरीरमा अक्सिजनको कमी छ, दमको समस्या छ, यस्ता किसिमका 38वटा रोगहरू छन् भने मात्र गोबरको रस वा गोबरको पाउडर, जसलाई अग्निहोत्र भस्म भनिन्छ, यो मात्रै सेवन गर्दा हाम्रो शरीर शुद्ध हुन सक्छ, निरोगी हुन सक्छ। तपाईँहरूले दम भइसकेपछि हस्पिटल दौडिराख्नु पर्दैन, गौत खानुहोस् र गोमय रस पिउनुहोस् अथवा अग्निहोत्र भस्म बिहान बेलुका मात्रै दुईचोटि मात्रै प्रयोग गरिदिनु भयो भने हाम्रो शरीरमा आवश्यक 21% अक्सिजनको पूर्ति हुन्छ। बडा अद्भुतको चिज छ यो गोबर। मेडिकल साइन्समा जति पनि वस्तुहरू हुन्छन् त्यसलाई प्रशोधन गर्यो भने त्यसको गुणवत्ता, त्यसको मेडिसिनल भ्याल्यु घट्दै जान्छ। तर गौमाताको गोबर जति तपाईँ प्रशोधन गर्नुहुन्छ त्यति नै यसको मेडिसिनल भ्याल्यु बढ्दै जान्छ। बडा अद्भुतको चिज दिनुभएको छ गौमाताले हामीलाई। जस्तो गौमाताले गोमय दिने बित्तिकै त्यसमा 18% अक्सिजन हुन्छ। त्यही अक्सिजनको लागि आज हाम्रो समाजमा विभिन्न हस्पिटलहरूमा अक्सिजनका सिलिन्डरका सिलिन्डर किन्ने काम पनि भइरहेको छ। तर गौमाताको गोबर कसैले सेवन गर्नु भएन। अक्सिजनको कमीले हुने जुन कोरोनाको महामारी थियो अथवा अहिले पनि विद्यमान छ, यसबाट यदि छुटकारा पाउन चाहनुहुन्छ भने गोमय गोबरको सेवन गर्नुहोस्। हो, गोबर सिधै खान सकिँदैन, यसको रस निकालेर खान सक्नुहुन्छ अथवा यसको भस्म बनाएर खान सक्नुहुन्छ। जब हामी गोबरलाई सुकाउँछौँ, कन्डा बनाउँछौँ, कन्डा बनाइसकेपछि यसमा 27% अक्सिजन हुन्छ र त्यो गोबरलाई जलाउनुहोस्, जलाएर कोइला बनाउनुहोस् र कोइलालाई परीक्षण गराउनुहोस्, त्यसमा 36% अक्सिजन देखिन्छ। र त्यो कोइलालाई पनि पुनः जलाउनुहोस्, त्यसलाई खरानी बनाउनुहोस् र त्यो खरानी बनाइसकेपछि त्यसपछि प्रयोगशालामा यदि हेर्नुभयो भने त्यसमा 42% अक्सिजन प्राप्त हुन्छ। र त्यो भस्मलाई पनि पुनः गौमाताकै घिउमा राखेर पुनः त्यसलाई जलाउन सक्यो र त्यसलाई एकदमै मसिनो पाउडर बनाउन सक्यो भने त्यसमा 63% अक्सिजन हुन्छ, जबकि हाम्रो शरीरलाई 21% अक्सिजन भए पुग्छ। यसैले पनि गौमातालाई माताको दर्जा दिएको हो। त्यस्तै गरेर हाम्रो शरीरमा भएको पञ्चतत्व मध्ये गौतले वायुको प्रतिनिधित्व गर्छ। जब हाम्रो शरीरमा वायु सम्बन्धी कुनै विकार उत्पन्न हुन्छ, वायुसँग सम्बन्धित 82वटा रोग हुन्छन्। 82 किसिमका रोगहरू सामान्यतया 50 वर्ष उमेर पुगिसकेपछि हाम्रो शरीरमा विभिन्न किसिमको नसाको समस्या, हड्डीको समस्या, जोइन्टको समस्या, मसलको समस्या, दुख्ने, घोच्ने, पोल्ने यो समस्याहरू दिन प्रतिदिन बढ्दै जान्छन्। र यसको लागि यहाँले यदि गौत सेवन गर्न सक्नुभयो भने हामी वातबाट पीडित 82 किसिमका रोगहरूबाट हामी मुक्ति प्राप्त गर्न सक्छौँ। त्यस्तै गरेर कफसँग सम्बन्धित पञ्चतत्त्वमा कफलाई प्रतिनिधित्व गर्ने पञ्चगव्य मध्येको एउटा द्रव्य हो, त्यो हो दुध, गौमाताको दुध। दुधले कफको प्रतिनिधित्व गर्छ। यदि हाम्रो शरीरमा कफ असन्तुलन हुन्छ भने कफसँग सम्बन्धित करिब करिब 38वटा रोगहरू हुन्छन् मेडिकल साइन्समा, तर आयुर्वेदमा चाहिँ 28वटा मात्रै रोग हुन्छन्। यी सबै रोगहरूलाई शमन गर्न सक्ने एउटै वस्तु हो, त्यो हो दुध। यस्तै गरेर हाम्रो शरीरमा जब कुनै पनि अग्नि तत्त्वको कमी हुन्छ, त्यो अग्नि तत्त्वको प्रतिनिधित्व गर्ने गौमाताबाट प्राप्त हुने घिउले गर्दछ र घिउको प्रयोग गर्न सक्यौँ भने हाम्रो शरीरमा अग्नि जसले पाचन क्षमता बढाउँछ। जस्तो अहिले कतिपय समस्याहरू, मुटुको समस्या, हार्ट स्टक भयो, ब्लक भयो, भनेर हामी हस्पिटल धाउँछौँ र हस्पिटल गइसकेपछि करिब करिब 8.5 देखि 10 लाख रुपियाँ लिएर मुटुको अपरेसन गर्ने गरिन्छ। त्यो मुटुको अपरेसन त होइन, किनभने मुटुको अपरेसन गर्ने त अहिलेसम्म कसैले सम्भवै छैन, गर्नै सक्दैन कसैले। यो भनेको मुटुमा जाने नसाहरूको मात्रै अपरेसन हो। नसा काटेर अर्को नयाँ प्लास्टिकको नसा जोड्ने काम मात्रै हो। यदि यस्तो किसिमको कसैलाई पनि समस्या छ भने यहाँहरू 15 ग्राम बिहान, 15 ग्राम बेलुका गौमाताको शुद्ध घिउ तातो पानीमा राखेर त्यसलाई फिटेर दुईटा गिलास राखेर फिटेर उभिएर पिउनुहोस्। बिहान बेलुका दुईचोटि। 90 दिनमा हाम्रो शरीरमा भएको कोलेस्ट्रोल र ब्लड फ्याट सबै क्लियर हुन्छ, सबै समाप्त हुन्छ र कहिले पनि हामीलाई हार्ट स्ट्रोक, ब्रेन स्ट्रोक र प्यारालाइसिस यो समस्या कहिले पनि हुन दिँदैन। हाम्रो शरीरमा सामान्यतया 12वटा अङ्गहरू हुन्छन्, प्रमुख अङ्ग र उपाङ्ग, र त्यसपछि 3वटा अरू अङ्ग छन्, पुरुष अङ्ग, स्त्री अङ्ग र मस्तिष्क, जम्मा 15वटा अङ्ग। यो 15वटा अङ्गलाई गौमाताको 5वटा गव्यले नै स्वस्थ बनाउने कार्य गरेको हामीले विगत 5 वर्षदेखि नेपालमा प्र्याक्टिकल गर्दै आइरहेछौँ र अहिले पश्चिमी देशहरूमा पञ्चगव्यको प्रयोग दिन प्रतिदिन बढ्दै गइरहेछ। यसैले आज अमेरिकाले सहित गव्यमा 4वटा पेटेन्ट राइट्स लिइसकेका छ, चाइनाले 2वटा पेटेन्ट राइट्स लिइसकेका छ, भारतले पनि करिब करिब 136वटा पेटेन्ट राइट्सको तयारी गरिसकेका छ। उहाँहरूले त्यो तयारी समाप्त भइसकेको छ र त्यो पेटेन्ट राइट्स लिँदै हुनुहुन्छ। र अहिले आएर अन्तमा आएर के देखिया छ भने अहिले अमेरिका र भारतमा गौमाताको गोबर र गौतबाट सुन निकाल्ने काम पनि भइरहेछ। जुन गौमातालाई हामीले दुध दिएन भनेर घरबाट निकाल्यौँ, त्यही गौमाताको गौत र गोबरमा आज सुन निकाल्ने कार्य भइरहेछ भने त्यस्तो प्राणी जसलाई हामीलाई हाम्रो लागि पृथ्वीमा अवतरित गराइएको त्यो प्राणीलाई घरबाट ननिकाल्नुहोस्, घरमा उहाँको सेवा गर्नुहोस्, दुधको लागि सेवा नगर्नुहोस्, गव्यको लागि सेवा गर्नुहोस्। यदि एकजना मान्छेले एउटा गौमाताको मात्र सेवा गर्न सक्यो भने यहाँहरू आर्थिक दृष्टिकोणले नै यदि गौमाताको सेवा गर्नुहुन्छ भने एउटा गाईबाट हामीले कमसेकम पनि 25 देखि 30 हजार रुपियाँ कमाइ गर्न सक्छौँ, जुन घरको गृहिणीले पनि गर्न सक्नुहुन्छ एउटा गौमाताबाट। अब त्यो शिक्षा, त्यो प्रशिक्षण हामी भोलिदेखि यहाँ दिँदैछौँ। यहाँहरू आउन सक्नुहुन्छ। त्यति मात्र होइन, यहाँहरूलाई कुनै पनि शारीरिक समस्या छ, रोगको समस्या छ भने त्यो रोगको समस्याको लागि पनि भोलिदेखि तपाईँहरू यहाँको शिविरमा, पञ्चगव्य शिविरमा भाग लिन सक्नुहुन्छ। र यसमा हाम्रो 2-3 दिन क्लास हुन्छ, त्यो क्लासमा यहाँहरूले बस्नुपर्ने हुन्छ। 11 बजेदेखि क्लास हुन्छ। त्यो क्लासमा बस्नुभयो भने त्यसपछि के के गर्ने, त्यसको ट्रिटमेन्ट चाहिँ बेलुका 5 बजेपछि त्यो सुरु हुन्छ र यहाँहरू भाग लिन सक्नुहुन्छ, एकातिर प्रशिक्षणको लागि, अर्कोतिर रोगको लागि। र यो पञ्चगव्य चिकित्सा यसलाई हामी नेपालभरि पुनः स्थापना गर्नको लागि, जुन हाम्रो समाजमा ऋषिकालदेखि नै स्थापित थियो, त्यो हराइसकेको थियो विगत 100-150 वर्ष पहिलेदेखि, र त्यसैलाई हामी पुनः स्थापना गर्नको लागि अहिले हामी यो अभियानमा अगाडि बढ्दैछौँ। र आज समय धेरै भइसकेको छ र पञ्चगव्यको विषयमा गौ महिमा, गौ विज्ञान, गौ कथा, गौ पुराण यो विषयमा हामी भोलि पर्सिका दिनहरूमा यहाँहरूलाई विस्तार गर्ने नै छौँ। र अबको कार्यक्रम हामी आजसम्म पञ्चगव्य अध्ययन गरेर अध्ययन समाप्त पछि प्रमाणपत्र पाउने अथवा दीक्षान्तको दिन आजको अवसर आज आएको छ। यो दीक्षान्त हामी अब नयाँ आगन्तुक गव्य सिद्धहरूलाई दिँदैछौँ। गव्य सिद्ध भनेको के हो भने डाक्टरहरूको पनि डाक्टरलाई गव्य सिद्ध भनिन्छ, किनभने डाक्टरले एउटा विषयको मात्रै उहाँहरूले उपचार गर्नुहुन्छ, तर गव्य सिद्धले सम्पूर्ण हाम्रो शरीरमा हुने वातपित्त कफसँग सम्बन्धित 148वटा सम्पूर्ण रोग, एकातिर रोगको बारेमा उहाँहरूले उपचार गर्न सक्नुहुन्छ, अर्कोतिर हाम्रो संस्कार र संस्कृतिलाई बचाउने कार्य पनि पञ्चगव्यबाट गर्न सकिन्छ र अर्कोतिर वैदिक कृषिको स्थापना गर्न सक्नुहुन्छ। यसैले उहाँहरूलाई गव्य सिद्ध भनिएको हो। र यसको शाब्दिक अर्थ भनेको गव्य, गौमाताबाट प्राप्त हुने गव्य, ती गव्यमा सिद्धि प्राप्त गरेकोलाई गव्य सिद्ध भनिन्छ, जुन डाक्टरभन्दा माथिको श्रेणी अथवा पद हो। यसैले हामी डाक्टर त्यति साह्रो लेख्दैनौँ, हामी गव्य सिद्ध लेख्छौँ। र यो गव्य सिद्ध हुन सक्ने क्षमता यहाँहरूमा पनि छ। यहाँहरूको यदि चाहना छ भने यसमा कुनै जात जाति उमेर लिङ्गको भेदभाव छैन। जुनसुकै पनि उमेरमा मसँग पञ्चगव्यमा एमडी गर्दाखेरि एकजना 86 वर्षको वृद्ध हुनुहुन्थ्यो, उहाँले पनि गव्य सिद्ध गर्नुभयो सँगसँगै। मैले 2018मा सकाएको थिएँ र त्यतिखेर 86 वर्षको मान्छे पनि हुनुहुन्थ्यो, एकातिर पनि अर्कोतिर 15 वर्षको एउटा सानो भाइ पनि बहिनीहरू पनि हुनुहुन्थ्यो। भने महिला पुरुष जो पनि लिन सक्नुहुन्छ, कुनै जातभात पनि यहाँ छुट्याइँदैन र कुनै उमेर पनि छुट्याइँदैन, धेरै पढे लेखा पनि चाहिँदैन। तपाईँले कमसे कम भोलि गएर तपाईँहरूले मास्टर नै गर्ने हो भने 12 क्लास पास गरेको हुनु पर्यो, +2 पास गरेको हुनु पर्यो, नत्र 10 क्लास मात्रै पास गरेको भयो भने यहाँहरू गव्य सिद्धको क्लास जोइन गर्न सक्नुहुन्छ र आफ्नो नोमिनेसन लिन सक्नुहुन्छ।
तन्माता पृथिवी तत्पिता द्यौः तद्ग्रावाणः सोमसुतो मयो भुवस्तस्मिना शृणुतां
सरस्वतीनः सुभगामयस्करत तन्नो वातो मयो भुवातु वेकजं तन्माता पृथिवी तत्पिता द्यौः तद्ग्रावाणः सोमसुतो मयो भुवस्तस्विना शृणुतां धिष्णा जुवं तमीशानं जगतस्तुस्पतिं धियं जिन्वमवसे हुमहे वयं जेथा रक्षिता पायुरदत्तः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्योऽरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वा मरुतः पृश्निमातरः सुवाञ्जावानो विदधे भुजमयः अग्निजिह्वा मनवः सूरचक्षो विश्वेनो देवा अवसागमन्यः भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिः।
तनुभृभ्यसे मयि देवहितं जदायुः शतमिन्नु शरदो अन्ति देवा यत्र न सखासरसन्तनूनाम पुत्रासो यत्र पितरो भवन्ति मानो मज्जारीकदायुर्गन्तो अदितिद्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यथा समीहसे ततो नो
अभयं कुरु
तन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः स्वानि देव सवितर्दुरितानि पराशुभ
यद्भद्रं तन्न आशुभ।
श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमा महेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सचि पुरन्दराभ्यां नमः। मातृपितृ चरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। सर्वेभ्यो देव्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो सिद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। सुमुखाश्चैकदन्तस्य
कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुर्गलाभक्ष्यो बालचन्द्रो गजानन। द्वादशैतानि नामानि यः पठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्न तस्य न जायते। देवां शशिवर्णं चतुर्भुजं प्रसन्नं वरदं ध्येयं सर्वविघ्नोपशान्ते। अभिसिद्धार्थ सिद्धार्थे पूजितो या सुरासुरे।
सर्वविघ्ना तस्मै गणाधिपतये नमः। सर्वमाङ्गल्य माङ्गल्ये
शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणे नमस्तुते।
शरण्ये त्र्यम्बके सर्वदा सर्वकार्येषु नास्ति तेषां तेषां हृदयस्थ भगवान् मङ्गलायतनो हरि।
नास्ति तेषां मङ्गल येषां हृदये
तदेव लग्नं सुदिनं
सुदितं तदेव ताराबलं चन्द्रबलं तदेव द्विराबलं द्रोण।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं
भगवान् विष्णु मङ्गलं गरुडोध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
नारायण। बोले श्री ठाकुर जी महाराज की, समस्त भक्त प्राणी की, सियावर रामचंद्र भगवान की, पवन पुत्र हनुमान की, इस शांति क्षेत्र की, इस पुण्य भूमि की, देवालय मंडप की, आज की आनंद की, गो संरक्षण गो निर्माणादि गृह निर्माणादि कर्ता की
जय जय हो। जय। जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो।
फिर बोले श्री ठाकुर जी महाराज की,
जय हो।
गौ माता की,
गौ माता की
जय हो।
साधु संत की, विप्रवृंद की, नेपाल देश की, नेपाल सरकार की, सत्य सनातन वैदिक धर्म की, पूजाकर्ता की, पूजाकर्ता का सपरिवारहरू की, पूजाकर्ता का सगोत्री की, फिर बोले श्री गौ माता की।
जय हो। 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 जय।